कस्तो रिस उठ्ने यार। मान्छेले लोकेसनमा बोलाएपछि न कल उठाउँछ न के गर्छ, लोकेसनमा आइपुगेको छैन भन्छ। नुबडो जस्तो साइको। जान मन छैन भने किन आउनु? भर्खर एक राइड रहेछ, भर्खरको अनि चल्ला रहेछ, अनि कहाँ बच्चा अनि तामाङ हेर्ने यहाँ को यो च्याङ्मा तामाङ यस्तो अचेर छ, टक्क लगाएर यसको गरे आश्रम नगर्नु। हाउडे अनि हाउडे मान्छे थत काट्छ कि कस्तो हो, क्यान्सल हानेर मऱ्यो भर्खर। मान्छेलाई त्यहाँदेखि यार झन् अनि घर जाने बाटो पऱ्यो भनेर, घर जाने बाटो पऱ्यो भनेर आएको, कस्तो यस्तै गर्छ कि यो। चार्ज पनि छैन, 20%मा आइसक्यो चार्ज। त्यही भएर झन् घर जाने बाटो खोजेको, कस्तो यस्तै गर्छ यार। सो हेलो एन्ड नमस्ते everyone, it's me Sajan Tamang vlogs. मेरो न्यू भ्लगमा हजुरहरूलाई सबैलाई स्वागत छ। र अनि म चाहिँ अब आजदेखि चाहिँ इन्ड्राइभ गर्दैछु है। मेरो एक्जाम नै सक्यो, त्यही भएर इन्ड्राइभ गर्नु लागेको, इन्ड्राइभ गर्नु जानु लागेको। अहिले चाहिँ मेरो कति बजे यहाँ भन्दाखेरि मोबाइलमा 1:30 जति भइसक्यो है। 1:30 भयो। यहाँदेखि नयाँ बस्तीसम्म रहेछ, हाईमा गरिदिनु पर्ने रहेछ, फोक्कडी लोमा गरेर। अनि केही छैन, अब मलाई काठमाडौँसम्म त पुग्नु पायो कि, त्यसपछि त टिप पाइहाल्छ नि होइन। आफ्नै मागे यहीँ अगाडि छ जस्तो छ है त्यो मान्छे। हाम्रो चाहिँ यता चाहिँ सानोतिनो मेला चल्दैछ है, दामी चल्दैछ, लास्ट भिड हुन्छ भोलि त झन् एकदम। तपाईँ हो? लगाइछ अब यस्तै हो। लगाइछ हाम्रो चाहिँ यतातिर पुरै माघ मेला चलिरहेछ है, माधव नारायणको मेला चलिरहेछ। हाम्रो चाहिँ 19 गते सकिन्छ, एकदम खतरै भिड हुन्छ। झन् शनिबार त भोलि आमामामा खतरै हुन्छ। लगाइछ अब एकैछिनमा अब उतै लोकेसनमा पुगेर भेटौँ ल। लगाइछ टक्क लगाएर मलाई चाहिँ दिदीले 5 रुपियाँ टिप्स दिनुभयो। कहाँ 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 आउँछ यो? कस्तो थोरै थोरै रेट हाल्छ भने। काठमाडौँमा आउने बित्तिकै उतासम्म जाने पायो। अब केटी रहेछ है, भर्खरको केटी भए त हुन्थ्यो नि, भर्खरको केटी भयो भने चाहिँ ठिक हुन्छ। अब धेरै नै दिदी नै पऱ्यो भने त अलिक गाह्रै पर्छ है। के यहीँभित्रबाट हालेर रहेछ। ए आउँछ आउँदैन हेरौँ न, घरभित्रै बसेर हाले जस्तो छ। मान्छेहरू घरभित्रै बसेर बुकिङ गरेर छ, अनि गाह्रो पर्छ गाह्रो। हेलो, म लोकेसनमा आएको थिएँ। हस् हस्। आन्टी नै परेछ नि ल्या। ल गाइस, अब आन्टी नै भन्नुभयो त भर्खरको के दिदी पर्नुभएछ। ल गाइस, म चाहिँ टक्क लगाएर चुच्चो पारीनिर आइपुग्नु हिजो यहाँ खतरा एक्सिडेन्ट भएछ। एउटा कारले बाइकलाई हानेर बसलाई नि टक्कर दिएछ। धेरै गाह्रो छ, गाह्रो। ए धन्यवाद। आमामा, मलाई त कस्तो टिप्स दिएको यार, 40 रुपियाँ टिप्स के हो? मलाई त चिट्ठै चिट्ठा मात्र छ त यार। के हो, मलाई त टिप्स पाएको पाइ, म मास्क किन्नु पऱ्यो यार कस्तो। ल गाइस, बल्ल तल्ल एकजना पाइयो, बल्ल तल्ल। एकजना पाइयो, एकजना पाइयो गाइस। अब यस्तै हो, इन्डियामा लास्टै लो रेट भइसक्यो के, त्यो भएर मलाई उठाउनै मन लागेन कुनै पनि। याङ्गो गरौँ याङ्गो गरौँ भने अब टिपै दिन गाह्रो मान्छ कि, अनि झ्याउ लाग्छ, के गरेर बस्ने जस्तो लाग्छ। खतरै झ्याउ लाग्छ कि याङ्गो गर्ने बेला त। यहाँबाट खोइ सुकेधारा कहाँको भन्दै थियो, ए कहाँको थियो मैले बिर्स्यो। ल गाइस, अब यस्तै हो, छिमेकी पारी पारीसम्म आयो। सस्तो रेटमा भयो भने उतापट्टि जानु जाउँ न, उतापट्टि अलिक पाउँछ नि त टिप, त्यो भएर म चाहिँ उतापट्टि जानु लागेको। यतातिर खासै पाउँदैन कि, पाउन त पाउँछ उता धेरै उता उता जाने पाउँछ कि, त्यही भएर म अब जोरपाटीतिर जानु लागेको, सस्तो रेट भयो भने उठाएर जानु लागेको। गाह्रो छ नि गाह्रो, तर इन्डियामा यस्तो लो हाल्छ कि यस्तो लो हाल्छ यार, आमामामामा अचम्मै लाग्छ मलाई। बाटो कहाँ कहाँबाट कहाँ कहाँ रहेछ यार। यो बाटो छ भनेपछि म्यापले देखाउँछ, देखाउन त। गाइस, अब चाहिँ म बेलुका कति 6 बज्न लागिसक्यो, 4 बजी जाँदैछु म। ल अब चाबेल गएर चाबेल पुगेर भेटौँ ल। चाबेल पुगेर भेटौँ ल त गाइस।
ल गाइस, म चाहिँ यहाँ कति 6 बजिसक्यो। यसमा 2 रुपियाँ मात्र पायो टिप्स। अँ हो, कहाँ यहाँबाट जान्छ अगाडि? अँ बस्नु बस्नु। भयो। गोकर्ण यहाँ के भन्छ एउटा मैले बिर्सेँ हो, भाइरल के हो यो, शहीद पार्क हो कि के हो, त्यहाँ मुनि हो। म यहाँ मुनि आएको, उताबाट चाबेलबाट उता कपनबाट यता क्या दामी के। ल धेरै हिँड्नु पर्दैन है, अब यहाँबाट त टिप पाउँछ होला यहाँ गोकर्णबाट त। अनि फेरि ल गाइस, अब एकछिनमा भेटौँ ल। कस्तो रिस उठ्ने यार, मान्छेले लोकेसनमा बोलाएपछि न कल उठाउँछ न के गर्छ, लोकेसनमा आइपुगेको छैन भन्छ। नुबडा जस्तो साइको जानु मन छैन भने किन आउनु, भर्खर एक राइड रहेछ, भर्खरको अनि चल्ला रहेछ, अनि कहाँ बच्चा। अनि तामाङ हेर्नु यहाँको यो च्याङमा तामाङ यस्तो अक्षर छ, टक्क लगाएर यसको कहिले असर नगर्नु। हाउडे अनि हाउडे मान्छे थत काट्छ कि कस्तो हो, क्यान्सल हानेर मऱ्यो भर्खर। त्यसको त काल ट्याक्क भोलिपल्ट सुन्न पाए त कस्तो आनन्द आउँथ्यो मान्छेलाई। त्यहाँदेखि यार झन् अनि घर जाने बाटो पऱ्यो भनेर, घर जाने बाटो पऱ्यो भनेर आएको, कस्तो यस्तै गर्छ कि यो। चार्ज पनि छैन, 20%मा आइसक्यो चार्ज। त्यही भएर झन् घर जाने बाटो खोजेको, कस्तो यस्तै गर्छ यार, काल पनि आउँदैन मान्छेलाई बोलाएर यार। ल गाइज, मेरो चाहिँ इन्कम कति भयो भन्दाखेरि म खास गरी कति बजे आयो हिँड्न त 1, 1:30, 2 बजे हो कि कति बजे हो अब।
2 बजीदेखि आएर रहेछ। ए, यहाँ रहेछ। 2 बजीदेखि भने चाहिँ यति कमाएको जम्मा। 2 बजीदेखि आएको भनेपछि 5 घन्टामा खासै खटेको छैन कि म खट्नु त खट्या हो, तर टिपै पाएन कि राम्रोसँग। 13 राइड हानेँ मैले। अब यो 908मा कति रुपियाँ, 100 रुपियाँ चार्ज भने 800, 800मा मेरो 66 भनेपछि लगभग मेरो 200 रुपियाँको तेलले पुग्छ भनेपछि 800मा 200, 600 रुपियाँ बाँच्यो। ल, तेल हालेर 600 रुपियाँ बाँच्यो, 600 रुपियाँ बाँच्यो। ल गाइस, अब यस्तै हो। मन पऱ्यो लाइक सब्सक्राइब गरिदिनु होला। म चाहिँ अहिले थलीमा छु। अब साथी आउँदैछ, गौशालातिर छ भन्दै थियो। अब साथी आएपछि म घर जान्छु। ल गाइस, बाई बाई।